A habit of manufacturing their own expectation. For the vote of thanks and conclude with this today's auspicious Thank CBSE Board High School to come on stage. Second school. With 92.2%. Please give him a round of applause.
Leo Academy. Now we have our subdivision toppers of Kurseong, Joseph's Higher Secondary School with 88.
Gorkha जनमुक्ति विद्यार्थी मोर्चा खरसाङ महकुमा समितिको तत्वावधानमा आज खरसाङ क्षेत्रभरिका जति पनि उच्च अङ्क हासिल गरेर माध्यमिक परीक्षा, higher secondary exam, ICSE, ISC र सिबिएसईमा जति पनि विद्यार्थीहरूले उच्च अङ्क हासिल गरेर उहाँहरूले सफल हुनुभएको थियो र उहाँहरूलाई प्रेरणा स्वरूप हामीले एउटा सम्वर्धना कार्यक्रम गर्ने निधो गरेका थियौँ र आज हामीले त्यो कार्यक्रम गर्न पाउँदाखेरि हामीलाई धेरै नै खुसी अनुभव भइरहेको छ। र आजको मुख्य अतिथिको रूपमा हाम्रा जिटिए चेयरम्यान, सम्माननीय जिटिए चेयरम्यान श्री अनित थापाज्यूको मुख्य उपस्थिति रहेको थियो र यसरी नै हाम्रो विशिष्ट अतिथिको रूपमा आज हामीले हाम्रा सर्जक गुरुवर जस योन्जन प्यासीज्यूलाई पनि निम्त्याएका थियौँ र उहाँले पनि आजको कार्यक्रम उपस्थिति दिनु भएर हाम्रा विद्यार्थी नानीहरूलाई ठुलो हौसला अफजाई गरिदिनु भयो। र आज हामीले विद्यार्थी मोर्चा खरसाङ महकुमा समितिले पनि उहाँलाई सम्वर्धना जनाउनु पाउँदा हामीले आफूलाई गौरवान्वित महसुस गरिरहेका छौँ र खुसी पनि लागिरहेको छ हामीलाई। र यसरी नै हामीले आजको कार्यक्रममा जम्मा जम्मी खरसाङ क्षेत्रबाट 54 जना, 54 जना विद्यार्थीहरू जसले आफ्नो स्कुल टप गरेको थियो, उनीहरूलाई निमन्त्रणा दिएर हामीले आज सम्वर्धना जनाएका थियौँ उहाँहरूलाई। यसमा सम्पूर्ण स्कुलहरू नै थिए, माध्यमिकबाट पनि, माध्यमिक बोर्डका पनि स्कुल, वेस्ट बेङ्गल बोर्डबाट पनि थिए र आइसिएससी, सिबिएससी, आइएससी सबै लिएर नै हामीले आजको सम्वर्धना कार्यक्रम गरेका थियौँ। प्रथमपल्ट त होइन, पहिला पनि हामीले दुई तिन खेर यो कार्यक्रम गरेका थियौँ, तर बिचमा केही कारणवश हामीले यो कार्यक्रमलाई गर्नु सकेका थिएनौँ। तर योपालि हाम्रा जिटिए चेयरम्यान श्री अनित थापाको प्रोत्साहनमा हामीले फेरि यो कार्यक्रम गर्नु पायौँ र हामीलाई यस कार्यक्रम गर्नु पाउँदाखेरि एउटा सन्तुष्टि साथसाथै खुसी लागिरहेको छ। यो कार्यक्रम गर्नुमा हाम्रो विशेष उद्देश्य के थियो भने हाम्रो जाति, हाम्रो गोर्खा जाति, हाम्रो दार्जिलिङ पहाड, हाम्रो पहाडलाई हाम्रो विद्यार्थीहरू नै भविष्यको कर्णधार भनिन्छन् र उनीहरूलाई हामी प्रोत्साहन दिनु पाउँदा, उनीहरूको मार्गमा हामीले अलिकति भए पनि केही ठेलिदिनु पाउँदा उहाँहरूले हाम्रो जातिको नाम उज्जवल गर्छन्, भविष्यमा गएर हाम्रो जातिको नाम, हाम्रो समाजको नाम, हाम्रो पहाडको नाम उज्जवल गर्छन् भन्ने हामीलाई ध्येय छ, हामीलाई एउटा कन्फिडेन्स छ। र उहाँहरूलाई त्यस बाटोमा धकेल्नको लागि, त्यही बाटोमा लानको लागि हामीले आजको कार्यक्रम एउटा प्रोत्साहन स्वरूप उहाँहरूको मोरल बुस्टरको निम्ति चाहिँ हामीले आज यो कार्यक्रम गरेका थियौँ।